FM 91.2 studio time check.
रात्रिको ठिक 10 बजेको छ।
यस टाइम चेकका प्रायोजक
नेपाली कलाहरू रंगसँगै बाँच्छन्,
एभरेस्ट कलरले खुसीहरू साट्छन्।
रंगमय उज्यालो मुस्कुराएका खुसीहरू, रंगाउँछ एभरेस्टले लेक र बेसीहरू। जीवनको हरेक रंगमा नेपालीपनको मिठास, रंगाउँदै देश मेरो एभरेस्ट।
आगामी कार्यक्रमका साथमा जेनिथ इन्टरनेसनल कलेज, फडिन्द्र मार्ग, 3 टोलिया, विराटनगर 13। उत्कृष्ट एमबीए का लागि जेनिथ इन्टरनेसनल कलेज।
बीएफएम बुलेटिनका साथमा।
जीवनको हरेक रंगमा नेपालीपनको मिठास, रंगाउँदै देश मेरो एभरेस्ट।
नमस्कार, राति 10 बजेको बीएफएम बुलेटिनमा स्वागत गर्छु म राम खत्री। बीएफएम बुलेटिन तपाईले हाम्रो वेबसाइट www.bfm912.com का साथै हाम्रो पात्रो र नेपाली पात्रोको एप्स मार्फत पनि सुन्न सक्नुहुन्छ। बीएफएम बुलेटिन सुरु गरौँ अहिलेसम्मका प्रमुख खबरहरूबाट। सामाजिक सञ्जाल सडक हुँदै संसदमा पनि खोजियो मृत्युदण्डको कानुन। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले पाए विश्वासको मत, पक्षमा 57 भोट खस्यो। तमिलनाडु सरकारले गरिब परिवारलाई ग्यास सित्तैमा दिने र पहिलो पटक हुन लागेको नेपाल भलिबल लिगको ट्रफी सार्वजनिक। बीएफएम बुलेटिन अब विस्तारमा। प्रतिनिधि सभाको आजको बैठकमा सांसदहरूले बलात्कारीलाई मृत्युदण्ड दिने कानुन बनाउन माग गरेका छन्। संविधान र मानवाधिकार सम्बन्धी नेपालले गरेका प्रतिबद्धताहरूसँग बाँझिए पनि यसलाई चिर्ने ल्याकत संसदले राख्नुपर्ने उनीहरूको तर्क छ। बारामा 3 वर्षकी बालिकाको बलात्कारपछि हत्या भएको विषयसँगै विगतका कतिपय घटना समेत स्मरण गर्दै सांसदहरूले समयानुकूल ऐन परिमार्जन गर्नुपर्नेमा जोड दिएका छन्। बाराको बालिका हत्या प्रकरणलाई लिएर सडकदेखि सामाजिक सञ्जाल र संसदसम्म दोषीहरूलाई फाँसी दिनुपर्ने सहितका कडा सजायको माग चर्किएको छ। बाराको घटनामा गृहमन्त्री सुदन गुरुङ, कानुन मन्त्री सोभिता गौतम सहित 5 जना मन्त्रीहरूले मध्यरातमा पीडित पक्षसँग 3 बुँदे सहमति गरेका छन्। सहमति अनुसार विद्यमान कानुनमा सजायको व्यवस्था पुनरावलोकन गरी सुझाव दिन 7 सदस्यीय न्याय सङ्कल्प समिति गठनको प्रक्रिया अघि बढाएको कानुन मन्त्रालयले जनाएको छ। सडक, सामाजिक सञ्जाल र संसदमा उठेको मृत्युदण्डको मागबारे कानुन मन्त्री सोभिता गौतमले सामाजिक सञ्जालमा लेख्दै नेपालको संविधानको धारा 16 को 920 मा मृत्युदण्ड दिने गरी कानुन बनाउन निषेध गरेको उल्लेख गर्नुभएको छ। यद्यपि कानुनका जानकारहरू भने समस्या सजायको अवस्थामा नभई प्रहरीको फितलो अनुसन्धान र कार्यान्वयनमा रहेको बताएका छन्। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले प्रदेशसभाबाट विश्वासको मत प्राप्त गर्नुभएको छ। आज भएको मतदानमा मुख्यमन्त्री कार्कीले बहुमतसहित विश्वासको 57 मत प्राप्त गर्नुभएको 93 सदस्यीय प्रदेशसभा हाल 92 कायममा भएको मतदानमा मुख्यमन्त्री कार्कीको पक्षमा 57 मत खसेको छ। उहाँलाई नेकपा एमालेका 40 र नेपाली कम्युनिस्ट पार्टीका 17 जना प्रदेश सदस्यहरूले मतदान गरेका थिए। यस्तै मुख्यमन्त्रीको विपक्षमा 22 मत परेको छ। नेपाली काङ्ग्रेसका 29 सदस्यहरूमध्ये 22 जनाले विपक्षमा मतदान गरेका हुन्। प्रदेश सभामा 5 सिट रहेको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सदस्यहरू भने मतदान प्रक्रियामा सहभागी भएनन्। ताप्लेजुङको सदरमुकाम फुङलिङ बजार क्षेत्रलाई स्वच्छ र व्यवस्थित बनाउन नगरपालिकाले कडा कदम चालेको छ। फुङलिङ नगरपालिकाले चालु आर्थिक वर्षको आर्थिक ऐन जारी गर्दै खुला ठाउँमा पशुवध गर्न र जथाभावी फोहोर मैला फाल्न पूर्ण प्रतिबन्ध लगाएको छ। नगरपालिकाले बजार क्षेत्रको वातावरणीय स्वच्छता र जनस्वास्थ्यलाई ध्यानमा राख्दै यस्तो व्यवस्था गरेको जनाएको छ। ऐनको उल्लङ्घन गर्नेलाई आर्थिक दण्ड र जरिवानाको समेत व्यवस्था गरिएको छ। नगरपालिकाको आर्थिक ऐन अनुसार अब खुला ठाउँमा पशुवध गरेमा वा मासु बिक्री वितरण गरेमा पहिलो पटकका लागि 500 रुपैयाँ जरिवाना गरिनेछ। सोही कार्य दोहोरिएमा दोस्रो पटक 1000 र तेस्रो पटक 2000 रुपैयाँ जरिवाना असुल गरिने व्यवस्था गरिएको छ। बारा जिल्लाकी 3 वर्षीय बालिकाको बलात्कारपछि हत्या आरोपमा पक्राउ परेका नाबालिगको भिडियो खिचेको आरोपमा 4 जना प्रहरीमाथि विभागीय कारबाही सुरु भएको छ। प्रहरीले नाबालिगको भिडियो खिचेको आरोपमा लागेका प्रहरी हवलदार प्रहरीले नाबालिगको भिडियो खिचेको आरोप लागेका प्रहरी हवलदार कुमार विकलाई पक्राउ गरेको छ। हिरासतमा रहेका नाबालिगको कानुन विपरीत भिडियो खिचेको देखिएपछि हवलदारलाई पक्राउ गरी फौजदारी कसुरमा अनुसन्धान थालेका छौँ, बारा प्रहरी प्रमुख प्रहरी उपरीक्षक नरेन्द्र कुँवरले भनेका छन्। कुँवरका अनुसार उक्त प्रकरणमा 4 जना प्रहरी कर्मचारी संलग्न रहेको खुलेको छ। भिडियोमा देखिएका अन्य 3 जना प्रहरीमाथि अनुसन्धान थालिएको उल्लेख गर्दै उहाँले दोषी देखिए पक्राउ गरी फौजदारी अपराधमा कारवाही थाल्ने बताउनु भएको छ। बीएफएम बुलेटिनमा अब पालो व्यापारिक विश्रामको।
भाटभटेनी सुपर स्टोरको ट्राफिक सचेतना।
मोटरसाइकलमा 3 जना चढी यात्रा नगरौँ।
मोटरसाइकल चलाउँदा सदैव हेलमेटको प्रयोग गरौँ।
जथाभावी बाटो काट्ने र ओभरटेक गर्ने जस्ता कार्य नगरौँ।
सवारी साधन चलाउँदा सवारी साधनका कागज पत्र दुरुस्त राखौँ।
सवारी साधन तोकिएको स्थानमा रोकी यात्रुलाई चढाउने र ओह्राल्ने गरौँ।
सवारी साधनको प्रयोगका बेलामा मोबाइलमा कुरा नगरौँ।
ट्राफिक नियमको पालना गरौँ, सभ्य नागरिकको परिचय दिउँ।
जिल्ला ट्राफिक कार्यालय मोरङको समन्वयमा भाटभटेनी सुपर स्टोरद्वारा जनहितमा जारी।
व्यापारिक विश्रामपछि स्वागत गर्छौँ बीएफएम बुलेटिनमा। बीएफएम बुलेटिनमा अब पालो अन्तर्राष्ट्रिय खबरको। भारतको तमिलनाडु सरकारले विपन्न र कम आय भएका परिवारका लागि हरेक वर्ष 3वटा खाना पकाउने एलपीजी ग्यास सिलिन्डर निशुल्क उपलब्ध गराउने भएको छ। तमिलनाडुका मुख्यमन्त्री सी जोसेफ विजयले राज्यका गरिब परिवारका लागि यस्तो घोषणा गर्नुभएको हो। विधानसभालाई सम्बोधन गर्दै मुख्यमन्त्री विजयले अन्नपूर्णे सुपर 6 योजना अन्तर्गत यो सुविधा ल्याइएको जानकारी दिनुभयो। वार्षिक 2,50,000 रुपियाँसम्म आय भएका परिवारलाई कम आय वर्गको रूपमा परिभाषित गर्दै सरकारले यो कार्यक्रम तयार पारेको उहाँको भनाइ छ। बीएफएम बुलेटिनमा पालो खेल खबरको। पहिलो पटक हुन लागेको पुरुष भलिबलको फ्रेन्चाइज नेपाल भलिबल लिग एनपिएलको ट्रफी सार्वजनिक भएको छ। ललितपुरको पाटन दरबार क्षेत्रमा आज एक कार्यक्रमका बीच ललितपुर महानगरपालिकाका मेयर चिरिबाबु महर्जनले ट्रफी सार्वजनिक गर्नुभएको हो। यो ट्रफी भक्तपुर दरबार क्षेत्र र काठमाडौँको बसन्तपुर दरबार क्षेत्रमा पनि प्रदर्शन गरिनेछ। एनबिएलको पहिलो संस्करण यही भदौ 19देखि 27 गतेसम्म त्रिपुरेश्वरमा रहेको राष्ट्रिय खेलकुद परिषद राखेपको कबड हलमा हुने तयारी रहेको छ। बीएफएम बुलेटिनको अन्त्यमा अहिलेसम्मका प्रमुख खबरहरू पुनः एकपटक। सामाजिक सञ्जाल सडक हुँदै संसदमा पनि खोजियो मृत्युदण्डको कानुन। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले पाए विश्वासको मत, पक्षमा 57 भोट खस्यो।
तमिलनाडु सरकारले गरिब परिवारलाई ग्यास सित्तैमा दिने र पहिलो पटक हुन लागेको नेपाल भलिबल लिगको ट्रफी सार्वजनिक। हवस् त, यसका साथै राति 10 बजेको बीएफएम बुलेटिन आजलाई यति नै। भोलि बिहान 6 बजे बीएफएम बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि म राम खत्री बिदा माग्छु। नमस्कार, शुभरात्रि।